हेलो हेलो एन्ड नमस्ते जो welcome back my channel and another video with new video। र आज पनि म उपस्थित भइसकेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म अमिलो बनाएर खाँदैछु साथीहरू। अनि अमिलो भन्दा पनि अब अमिलो चाहिँ खासै छैन हाम्रो घरमा चाहिँ, भोगटे छ, भोगटे टिपेर खाँदैछु। मेरो छोरो चाहिँ भर्खर उठेर कति लुते जस्तो भएको छ, नुहाइदिएको, कपालहरू बाँध्ने पाएन। यो चाहिँ भोगटे हो साथीहरू। तिम्रो मायाले मन चञ्चल छ, ए मनमा बस्ने मायाले जलाउँछ, छ कि माया छैन त, मेरो माया कति छ साँच्चै भन त। वाउ, एउटा टिपेँ मैले, दुईटा। फेरि भोकटेको फेरि कस्तो हुन्छ भने चाहिँ भित्र चुक चाहिँ थोरै हुन्छ, बाहिरको बोक्रा चाहिँ धेरै बाक्लो हुन्छ। कसरी बनाएर खान्छु मैले, हेर्दै गर्नु होला साथीहरू भिडियो। मैले चाहिँ गाउँले लोकल पारामा चाहिँ भोगटे रेडी पारेँ साथीहरू। अब चाहिँ यसलाई चमचमसरी मोलेर घाममा बसेर खाने हो। नुहाएको नुहाएपछि अमिलो घाममा बसेर खानुको मजै बेग्लै हुन्छ। मेरो मुखमा पानी आयो।
कसको नानी हो? कसको नानी हो? कसको नानी हो यो? यो कसको नानी होला? अचम्मै मायालु मायालु नानी।
टमाटर भात लाउनु कति हुन्छ लाउनु। ए तान्नु त, मैले भिडियो गराएको छु क्या।
यो टाउको यहाँ धार दुखेर अरेस लगाएको।
खानु।
कसलाई गराएको? मम्मीसित।
अरू खानु।
एपट्टि हो केटापाटी अहिले सबैलाई बोला छ।
कान्छाहरू बोलाउनु आएको थियो त अहिले।
बोलाउन आएको छ सबैलाई। हाम्रो बुढी पार्टीहरूको भरि उमा खानु पाटो हुन्थ्यो त है, 15 पुसमा राम्रो हुन्थ्यो।
पुस 15मा खायो बुढीपाटीहरू।
मान्छे उहाँ अघि नै बोलाइसकेको छ। एपट्टि उठो बोकल पुऱ्याइदियो र खाम, बाक्लो छ।
मान्छे अरू अरूको ठाउँ, अरू अरू ठाउँबाट मान्छेहरू हाम्रो गाउँमै यहाँ पिकनिक खान आउँछन्। हामी यहीँ बगरमा यस्तो राम्रो ठाउँ हुँदा पनि खान खोज्दैनन्।
जान्न नि सरेका आइमाहरू छ यो बुढी काटीहरू अनि अझै माट्या छ बुढी मान्छेहरू। मेरो फोटो पनि बसेको छ त्यहाँ।
ठिक्कै भए पिर पनि भएन।
मलाई चाहिँ नखा भने थियो, दुध त खाइदियो भने। ए बुढी काटी उठ्यो बोकल पुऱ्याइदेऊ न भनेको, पेट दुख्यो उठ्या चाङमा छ।
बोक्रा ल्याउनु जानु ल्याउनु।
एउटा हिँड्नु मन लाग्दैन किन पनि ज्यान
ल्याऊ। हिँड्नेमा त्यहाँनिर पनि हिँड्नु मन लाग्दैन अरे।
ज्यान गर्नु भएको छ कि मेहेन्दी हाले जस्तो छ यसको कपाल त।
म कहिले मेहेन्दी हाल्दैन टाउको।
कहाँ हाल्नुहुन्छ र मेहेन्दी हाल्नु?
जान्नु म त पहिले फेरि खेल्नु त्यसै।
तँ पनि खोला गइरहेको?
तिनीहरू दुःख गरेर नाच्ने गाउने रातभरि, हामी भोलि खान जाने।
कुनै जाने हो कि के गर्ने भनेर म पनि एक महिना मात्रै बसालिदिएको छु भाइ।
आ आऊ भने मात्रै जानु पर्ला क्या।
फोन न अघि न कान्छाले आऊ भने सुनिन, बोलाएको थियो त पिकनिक खानु आयो भनेर। त्यो मात्र अझ कति भन्ने भनेछ जस्तो।
कान्छा र ऊ आएको थिएन, त्यो उसको ललितको साला।
यहाँ बसेर त तासेर तासेर खानु न त्यो सेतो मात्रै भाग।
मलाई छिटो लिएर भने गाली गर्छ अहिले है।
म चाहिँ अमिलो खाएर बोकोटे खाएर अब जाँदैछु खेततिर। साथीहरू, खेततिर किन जाँदैछु भनेपछि म चाहिँ भोलि चाहिँ हाम्रो घरको दाइँ छ, अनि त्यही भएर चाहिँ खला बढार्न जाँदैछु साथीहरू। म चाहिँ बजारतिर जाने, खेततिर जाने बाटो चाहिँ यही हो, सर्टकट बाटो। मलाई चाहिँ उता उता रोड पनि चाहिँ झ्याउ लाग्छ कि उता रोडबाट हिँड्न चाहिँ। म चाहिँ यतैबाट हिँड्छु। भिडियो चाहिँ धेरै लामो लामो नबनाऊँ साथीहरू। आज चाहिँ हाम्रो गाउँमा चाहिँ भैलो खेलेको टिमहरू के तिनीहरूको चाहिँ पिकनिक छ। म त खेल्न पाइनँ, खेल्न पनि खेलिनँ, अनि त्यही भएर म चाहिँ घर जाँदिनँ। मम्मी र म चाहिँ घरमै मासु ल्याएर खाने। अनि मेरो नानी चाहिँ आउनुभएको थियो नि त माइत, नानी चाहिँ खेल्नु भएको थियो। नानी जानुहुन्छ, म पूजा जानुहुन्छ, सासू बुहारी अनि मेरो छोरा चाहिँ घरमै बसेर हामी मासु खान्छौँ आज हामी पनि पकाएर। अरू चाहिँ सबै यता बगरमा आउँछ खानु पिकनिक, हामी चाहिँ घरमै खान्छौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला। साथीहरू, मैले चाहिँ खला बटारेर भ्याएँ। तपाईँहरूलाई लाग्छ होला फेरि खला चाहिँ किन बटालेको होला भन्ने लाग्छ होला। यो खला चाहिँ किन बटालेको भनेपछि यो धानहरू हुन्छ नि, सरी हावा लागेको चाहिँ आवाज सुन्नु होला। मैले चाहिँ खला चाहिँ किन बटालेको भनेपछि यो धानहरू हुन्छ नि, धानहरू चाहिँ भुइँमा अब यसरी झाँट्नुपर्छ नि त धान हातले समातेर। त्यतिखेर चाहिँ उछिटेर भुइँमा खस्दाखेरि चाहिँ माटोमा नमिसियोस् भनेर हो। अब म चाहिँ खला बढाएर भ्याएँ। अब चाहिँ म उता गाउँ के अरे गाउँ सरी मुला लिन जाँदैछु। हेर्नु साथीहरू, हाम्रो चाहिँ यो गाउँको यो चाहिँ सिँचाइ गरेको हो। हाम्रो चाहिँ गरेको होइन, साईहरूले अनि त्यसपछि सुनारीहरूले गरेको खेती हो यो चाहिँ। कस्तो राम्रो हेर्नु न यहाँ केरा चाहिँ अस्ति भर्खरै भर्खरै लगाएको, ल एक वर्ष त हुन्छ क्या। यो चाहिँ लसुनहरू हो, वरिपरि भाजी लगाएको छ, टनेलहरू छ। अब चाहिँ यहीँ आलु लगाएको छ। ओहो, हाम्रो प्यारी प्यारी नानीले उता खेत गोड्दै हुनुहुन्छ। मलाई मुला हालिदिनु न। तर छैन, तराजु छ। 1 केजी लैजाने हो। उहाँ चाहिँ हाम्रो साई अङ्कलको छोरी हो। को छोरी रे? कान्छी हो कि जेठी हो? जेठी त होइन, माइली साइली काइली छोरी मध्ये एउटा हो उहाँ। धेरै हुन्छ दिदीबहिनीहरू, को हो को थाहै छैन। मेरो चाहिँ नन्न पर्छ। हेर्नु साथीहरू, कस्तो राम्रो हाम्रो गाउँको कृषि। आफूले गर्न सकिन्न, के गर्नु, यस्तै छ। अलि राम्रो राम्रो ठुल्ठुलो गाना भएको हाल्नु है, ठुल्ठुलो होइन अलि मिठो क्या, धेरै ठुलो पनि छिपेको हुन्छ। ल है साथीहरू, तपाईँहरूलाई काउली बन्दा चाहिन्छ भने सम्पर्क गर्नु होला। दैलेख जिल्ला खागेतडा, चुप्रापारी खागेतडा, दुल्लु नगरपालिका 11 हो है हाम्रो चाहिँ।
1 केजी मात्रै लैजाने हो?
हजुर?
यति मात्रै भइहाल्छ त।
अँ, हुन्छ हुन्छ, बेलुका हेर्नु भ्लगमा। ग्वाम्म खुट्टा डोबियो यार उता पर।
बिहान चारेको त्यही भएर हो।
पानी बेसी चारेछ। ल साथीहरू, काउलीहरू फालिरहेछ, सम्पर्क गर्नु होला।
हेर्नु त, यति धेरै भयो, धेरै फालेछु।
भयो भयो, 1 किलोले होला त, 1 किलो कि 2 किलो कि भनेको भोलिलाई।
दाइ हो भोलि? लैजाने कि 2 केजी?
2 केजी हालिदिनु। थोरै भयो भन्नुभयो नि त, बरु 1 केजी लग्यो आनन्दै। पुगेन भाइ, एउटा सानो उखली लिएर आउनु, ठिकै हुन्छ। साथीहरू, म चाहिँ यहाँ मुला लिन आइरहेको छु फुलीमा। पुग्दैन र? पुग्छ होला त्यतिले।
केमा लैजानुहुन्छ त? केही पनि।
प्लास्टिक छ क्या उता, दुइटा हालेछु दालको, त्यो दालको दुइटा प्लास्टिकमा एउटा तान्नु पर्ला।
बढ्ने दिन्छु है।
हँ? Okay, okay.
फेरि समातेर लैजानु।
म चाहिँ मुला ल्याएर चाहिँ अब घर फर्किँदैछु साथीहरू। भोलिको दाइँको लागि चाहिँ मैले मुला ल्याएको। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जानु नबिर्सिनु होला। Bye bye, subscribe please.